पनि पानी दिएको मुद्दा हाल्छ कि हाम्रो पितृलाई? मेरो कुरा त्यो हो कि होइन? अब हामीले पाइपहरू किन्दा मेयरलाई मुद्दा हाल्यो न, हाम्रो घरमा ढकढकेर माग्नु आएको थियो होइन। अब अहिले 30 कार्टुन पानी दिएको छु। मेरो ससुरा 12 भाइ, सासू 12 जना, 24 जना, मेरो जेठाजु 3 जना, मेरो सासू बाजे ससुरा बोजू सासू, अनि मेरो आमाजु एउटा, नन्द एउटा, अनि मेरो श्रीमान होइन, यतिजनाको यो 30 कार्टुन पानी दिएको। अब भोलि पर्सि आउँछु फेरि पाइप बोक्नेलाई भात खाने पैसा लिएर आउँछु एक दुई दिनमा। अहिले पानी होइन, मान्छेलाई त योमा पनि मुद्दा हाल्छ कि अध्यक्षहरूलाई मलाई लानु, अनि पानीको मुद्दा हालिरहेको छ त उसलाई।
पानी पर्दा पनि मुद्दा होइन त।
अनि हाम्रो खुसीको दान दिएको उसले मुद्दा हाल्ने अधिकार छ छैन नि?
त्यही त, अब अहिले यो पनि लाग्ने हो कि त्यही त।
कुन ऐनमा लेखेको छ हामीले दान दिएकोमा मुद्दा लाग्ने? त्यो ऐन पल्टाउनु पर्छ अध्यक्षहरू, हो कि होइन भन्नु
हजुर।
यो मरेको कानुन भएको देश क्या, मैले त्यस्तो अनुभव भइरहेको, मरेको कानुन क्या राजेशजी,
त? कुरा म त डराउँदिनँ। कुन कानुनमा छ हौ हामीले दान गरेको चाहिँ मुद्दा लाग्ने? त्यो ऐन पल्टाओस् न, हामी नपढे पनि बोल्नु सक्छौँ क्या।
मरेको मान्छे मरेको कानुन भएको देश, साह्रै दुःख लाग्छ क्या।
मान्छेहरू पढेर बाटो हुन्छ, हामी नि पढेर हामी चाहिँ एकदम पढेर बाटो भएको। मेरो कुरा चाहिँ राइट हो कि होइन भन?
एकदम ठिक गर्दै
अब यो पानी दिएको मुद्दा हाल्छ कि होइन?
हेरौँ।
के अरे हाम्रो अध्यक्ष दाईहरूले त्यो कुरा म भन्छु। पानी ल्याउँदा पानी दिँदा मुद्दा हाल्नेलाई भन्नु परेन। मेरो पनि दिनु है, त्यो यहाँ जानुपर्छ तपाईँले दिने त।
त्यो दोकानमा भए पनि जहाँ पनि राख्नु क्या, राखिदिन्छु है।
हुन्छ।
त्यो चाहिँ म उठाएर लान्छु है।
अनि यो पानीहरू सक्दो लाग्यो नि दाजु, फेरि अस्ति
पानी होइन, गाडी आउँछ कि गाडीमा हालेर लाने क्या, यसमा अट्दैन।
गाडी आएको छ त, ऊ त्यहाँ छ त, त्यो सबै हो र
सबै पानी यता।
होइन, पानी चाहिँ यता राख्ने, त्यहाँसम्म पर लाने हो नि।
सबै।
पैसा भन्दा यही दाजु बुढो मेरो छेउमा त के
ल यता आइदिनु, यता सबैजना यता आइदिनु, यता आइदिनु। परबाट पनि सुन्दा हुन्छ, तर त्यहाँ के अरे बाटोमा जाम नगर्नु। अर्का साथीहरूले त्यो पर गेटतिर जाम भइरहेको छ, त्यहीँ उभिने साथीहरूले त्यो खुलाउनु होला प्लिज। र सबैजनालाई हार्दिक नमस्कार, हार्दिक स्वागत तथा अभिवादन, जय धरान, नमस्कार। थोरै 2 मिनट जति मलाई सुन्नु होला, 2 मिनट जति मात्रै म बोल्छु, को लागि आवश्यक छ। हामी अत्यन्त धेरै सङ्ख्यामा यो श्रमदानमा उपस्थित भएका छौँ। त्यो परै रोक्दै गर्नु, त्यो ट्रिपर पनि रोक्दै गर्नु परै, एकछिन रोक्दा हुन्छ, केही हुँदैन, त्यस्तो बिति गएको केही छैन है। ध्यान दिनु होला। ए भाइ, यहीँ रोक, यहीँ रोक, माइक लाएर। त्यति साह्रो बित्दो के छ भन। के अरे अब अलिकति ध्यान दिएर सुनौँ है थोरै।
हौ आउन हौ, अघि आइसक्यौँ त हामी। यहाँ तल नि ढानकुटे रोडमा
अब हामी श्रमदानमा जाँदैछौँ।
छिटो आउन।
श्रमदान स्थलमा जानुभन्दा अगाडि केही कुरा हामीले सुन्नुपर्छ सुरक्षाको लागि। अरू म केही पनि आज बोल्नेवाला छैन। हाम्रो आफ्नो सुरक्षा आफ्नै जिम्मेवारी है। मेरो सुरक्षा अरूले गरिदिन्छ भने त्यो भ्रम हो। आफ्नो जिम्मेवारी, आफ्नो सुरक्षा आफ्नो जिम्मेवारी है। हामी जहाँ जाँदैछौँ तिर्खा लाग्छ, पानी आफै बोक्नुपर्ने स्थिति आउँछ है। बोतलमा पानी, बोतलको पानीहरू म्यानेज गर्नको लागि मैले साथीहरूलाई भनिरहेको छु। अगुवाई गर्ने साथीहरूले गरिराख्नु भएको छ भन्ने मलाई विश्वास छ। पानी आफू आफै बोक्नुपर्छ होला। गएर त्यहाँनिर हामी चाउचाउ साउचाउ यसो केही खान्छौँ है। त्यो पर गेटतिरको जाम त्यो त्यहाँ खोल्नु न हौ। त्यही साथीहरू त्यहाँनिर अलिकति सक्रिय रहनु होला। फेरि त्यो आइदियो, त्यहाँ अलिकति खोल्नु होला, त्यो तलतिर शिवमार्गतिर झर्दा हुन्छ है त्यो एउटा बस चाहिँ। र हामी जहाँ जाँदैछौँ त्यहाँनिर चाहिँ नि होइन अत्यन्त सावधानी अप्नाउनु पर्छ। अब यस्तो भिडभाड छ, आफ्नो दुईटा आँखा प्रयोग गर्ने हो। आफ्नो दुईटा आँखाले प्रयोग के अरे देख्दैन भने साथीको आँखा पनि सापट्टि लिनुपर्छ। कसरी भन्दाखेरि मेरो पछाडि के छ भन्ने म देख्दिनँ, तपाईँले हेरिदिने हो है। कोही कसै चाहिँ नि अब गाडी घुम्दाखेरि आफ्नै गाडीले हामीलाई फेरि चुप्पा नगरोस् होइन। गाडीले के खायो भने त राम्रो हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि मैले त्यो पनि एउटा तपाईँको जोखिम देख्दैछु।
डह्रो समाएर बस्नु पर्यो।
हामी दुई ठाउँमा जान्छौँ श्रमदानमा, केही व्यक्तिहरू पर जान्छौँ, केही वर जान्छौँ, वर हुन्छौँ।
डङ्गर बोकेर नि यहाँ खालि निल होसियाल सिपो खाएको भएन।
जहाँ म जान्छु त्यहाँ कहिले पनि केही हुँदैन, जहाँ म जाँदिनँ त्यहाँ अलिकति केही हुन्छ। अस्ति पनि एकजना भाइको पाइपले खुट्टामा अलिकति भन्ने सुने, त्यस्तो हुनु भएन।
अब आउँछौ यहाँ 30 पैसा लेख्दैछ नि त।
सेफ्टी ब्रिफिङ होइन सुन्नु पर्यो।
यो त अब काम गर्नेहरूलाई चाहिँ सेफ्टी हुनुबाट चाहिँ उनीहरूलाई ऊ सूचना दिएको, आफ्नो सेफ्टी गर्नु राम्रो बाँधेर पाइप भिरमा झुन्डिनेहरूलाई, त्यही झुन्डिनेहरूको लागि ल्याइदिएको
हामीले त्यहाँ गइसकेपछि होइन, त्यहाँ गइसकेपछि अत्यन्तै सावधानीका साथ हामी बिस्तारै काम गर्छौँ। जोसले बेसरी उफ्रँदैनौँ। जोसले उफ्रियो भनेदेखि तपाईँको दुर्घटना हुने जोखिम हुन जान्छ। जहाँ हामी जाँदैछौँ त्यहाँ त्यस्तो भिड छैन अहिले। पर पर भिडहरू त हामीले कटेर आइसकेका छौँ, तरै पनि हामी चाहिँ नि जङ्गलमा गइराखेका छौँ है। जङ्गलमा चाहिँ काँडाहरू पनि हुनसक्छ, ब्यागेले पनि टोक्न सक्छ। यावत कुराहरू छन्, ती कुराहरूलाई पनि हामीले ध्यानमा राखेर काम गर्छौँ। विशेष गरी छोरी चेलीहरू है, तपाईँहरू साडी लाएर आउनुभएको छ, चाहिँ नि अलिकति अप्ठ्यारो भनौँ न, लाइक असहज हुने खालको लुगा लाएर आउनुभएको छ भने तपाईँहरू भिरपाखामा जानुपर्छ भन्ने छैन है।
सुरुवाल लाएर आउनु
त्यहाँनिर त धेरै कामहरू हुन्छ है, सब्जी काट्ने कामदेखि लिएर चाहिँ आगो फुक्ने कामदेखि लिएर थाल धुने थुप्रै काम हुन्छ, फोहोर हुन्छ त्यहाँनिर।
हेर्दै हो नि त, अल्झेर मात्रै रहिराख्यो भने दुधको हाल्नुमा सुरुवाल लान्छ भने रेला
स्वाभाविक रूपमा फोहोर नगरौँ भन्ने हो, तर पनि फोहोर हुँदो रहेछ। त्यो फोहोरलाई भेला गर्ने काम हैनदेखि लिएर हरेक खालको काम तपाईँले गर्नुपर्छ। मैले भन्न चाहन्छु धेरै कुरा नगरौँ, यहाँ भिडभाड धेरै भयो। त्यसो भएको कारणले अब हामी बसमा जान्छौँ। मैले बारम्बार भन्ने गरेको छु, बसमा एकजना मान्छे यहाँनिर अब यत्रो भिडलाई एकजनाले दुईजनाले सम्हाल्न सकिँदैन। त्यो बसमा जाने मान्छे कोही न कोही केही सक्रिय हुन्छ, त्यो व्यक्तिले प्यासेन्जरलाई गर्नुपर्छ। 50जना लगेको बस 20जना लिएर फर्किनु हुँदैन, बाँकीको 30जना चाहिँ केमा आउने त फेरि? त्यसले गर्दाखेरि कतिजना गएको हो, कुन गाडीमा गएको हो, कुन गाडीको नम्बर, आफू गएको गाडीको नम्बर के छ है।
उसको बसमा कति बसेर ट्यापै छ, त्यो त सबै ल्याउनु पऱ्यो नि त। भने कोमा आउनु
गुरुजीहरू फेरि धेरै हाँक्ने खालका पनि छन्, त्यसो भने अलिक बिस्तारै जाउँ है पनि भन्नुपर्छ।
उसले त कतिवटा चढेर टाटा हेर्ने अनि पढेर गन्दै हेर्दै अनि मान्छे गर्नुपर्छ गाडी त्यसै पैसा पाइँदैन नि फ्रीमा जाने होइन,
यी सबैजना चाहिँ नै हामी हाम्रो दायित्व हो। यहाँ विभिन्न खालका के अरे तपाईँको चाहिँ सङ्घ संस्थाबाट आउनुभएको छ, धरानबाट आउनुभएको छ, धरान बाहिरबाट पनि आउनुभएको छ।
त्यसरी गर्नुपर्छ क्या खास त्यो गाडीको
सबै श्रमदाताज्यूहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। अब हामी बिस्तारै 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 तपाईँको चाहिँ लाम लागेर बसेको सवारी साधनहरूमा ओभरलोड हुने गरी होइन है, जति सिट छ सिट क्षमता भरि गएर हामी चाहिँ श्रमदान स्थलतर्फ जानेछौँ र व्यवस्थित भएर काम गर्नेछौँ।
अब मान्छे गरिसकेपछि गर्ने, मेरो गाडीमा कतिजना मान्छे बसेको छ भने त्यही हेर्दै अनि गन्ने, ल मेरो यति नै थियो लिएर आउने, त्योभन्दा बर्बाद
हामी कतिवटा 12वटा गाडी कता छ? अस्ति सब 12वटा गाडी चाहिँ हामी के अरे श्रम भएकोमा जान्छौँ। उता चाहिँ अस्तिको भात खाएको ठाउँमा होइन त, भात खाएको ठाउँमा जान्छौँ भने बाँकीको गाडीहरू यतै त्यहाँनिर तपाईँको चाहिँ गाइड गर्ने मान्छेहरू हुन्छ त्यहाँनिर बाटोमा। यता हामी जानेछौँ र काम गर्नेछौँ। एकचोटि जय धरान भनौँ न, जय धरान। सबैले भनेकै छैन, तर भनेको छैन। जय धरान। हामी पक्का पानी ल्याउँछौँ, अरूको आशा हेर्दैनौँ हामी, अरूको आशा हेर्दैनौँ। ल निलो गाडीलाई फलो गर्नु होला। र निलो गाडी कहाँ छ है, त्यो पनि र बिस्तारै हामी जान्छौँ, व्यवस्थित भएर जान्छौँ, मिलेर काम गर्छौँ, हामी सबै मिलेर यो देश बनाउँछौँ। जय हो।
कोका कोलाको रेमीले जाँगर तानेको
हाम्रो अनि कतिजना चाहिँ जम्मा भयो? यो अहिले ल्याएको ल, ल त लिएर आऊ, लिएर आऊ।
दुई कार्टुन हो, दुई कार्टुन र यो मेरो पुष्पा लिम्बू।
बिहान उठेदेखि बेलुका सुत्ने ननिदाउन्सम्म पानी चाहियो। त्यसमा पनि धरानमा एडिबी फेडिबीले यहाँ कति करोड अरबको कुरा गरे, के के गरे, के के झमेला क्या हाम्रो नेताहरू पैसा खानलाई। धरानमा पानी आयो, कहिले कति आयो, कहिले कति आयो, फेरि हरायो। अब हाम्रो हर्क साम्पाङ मेयरज्यू आएर जे जस्तो भए पनि कतिले खान पाए कति टोलले पाएनन् त्यो आफ्नै ठाउँमा होला र सबैलाई खुवाउँ भन्नको लागि उहाँले भरसक्दो प्रयास गर्नुभएको छ। यो नै ठुलो कुरा हो र उहाँलाई म सहर्ष धन्यवाद दिन्छु। पानीमा कसैले डिस्टर्ब गर्नु हुँदैन र अब अर्काको जग्गा पर्छ के पर्छ, अर्काको अधिकार पर्छ भने सरसल्लाह गरेर के गरेर चौथाइ आधी होइन, अब कसरी हुन्छ जनता कहाँ छन् खान त पऱ्यो। नेपाली जनता जहाँको भए पनि एउटै हो। पानीको मुहान सगरमाथा हो, यहाँ कसैको अधिकार छैन। हर्क साम्पाङले जे गरेको छ राम्रै हो।
धन्यवाद दाइ।
धन्यवाद, धन्यवाद।
5 वर्षसम्म होइन, 5, 10 वर्ष 20 वर्षै जाओस्, मित्रवत व्यवहारले सहनशीलता भएर धैर्यताका साथ मित्रवत गरेर यो धरानको विकासमा अगाडि बढोस्, म यही चाहन्छु। यो बारम्बारको मुद्दा र मामिला यो जनतालाई इलाकामा लाने झगडा गराउने काम बन्द गरोस् सबै, जो सबै
झगडा र हनामला
दुवै पक्षले।
दुवै पक्षले। यो राम्रो होइन, सन्देश राम्रो गइराखेको छैन।
त्यो त राम्रो होइन नि, मान्छेले बिचमा त के भन्छ, 15 यत्रो
त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, सानो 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 कुरालाई पनि ठुलो बनाएर चाहिँ ठुलो इस्यु बनाएर चाहिँ नजानुहोस्।
उनले जान्नुपर्ने हो।
धरानको बदनाम अति भयो, राजनीति होइन राजनीति भइसक्यो। तपाईँहरूले भ्रष्टाचार नगरे पनि पक्कै भ्रष्टाचार गरेको छ है भनेर जनताले मूल्याङ्कन गर्ने बेला भइसक्यो।
हुँदैन हुँदैन। अब अहिले त वातावरण बदल्यो नि त, जनता
तपाईँहरू सबैजना मिलेर जानुहोस्, हामीलाई केही पनि छैन, हामीलाई लिनु पनि छैन, दिनु छ लिनु छैन।
हजुर।
कसरी हुन्छ धरानको शान्त, धरानलाई शान्त वातावरणमा चाहिँ विकास गरेर लानुहोस्। तपाईँहरू कार्यकारिणी अवस्थामा छ, म अलिक तल तहमा छु, मभन्दा तल जनता हुनुहुन्छ। हामी सबैजना ऐक्यबद्धता अगाडि बढ्न चाहन्छु र मेयर साहबलाई भन्न चाहन्छु, अझै पनि तपाईँले विशेष गरेर यदि स्ट्याटसबाट तपाईँलाई मन दुख्छ भने, अरूलाई मन दुख्छ भने प्लिज स्ट्याटसमा घोचपेच कामहरू चाहिँ नगरिदिनुहोस्। आफूले गरेका विकासको कामहरू लेख्नुहोस्। यो र त्यो भनेर घोचेर चाहिँ यो लेखेर चाहिँ न तपाईँ अगाडि बढ्न सक्नुहुन्छ न कोही। त्यसले गर्दा हाम्रो चाहिँ लक्ष्य के छ भने वास्तवमा भन्दा हर्क साम्पाङ, मेयर हर्क साम्पाङलाई साथ दिने जनताहरूको एउटा चाहना र लक्ष्य के छ भने मेयर साहब मेयरमा मात्रै गुडुल्कीले परेर नबस, भोलिको दिनमा उपल्लो तहमा पुगेर काम गरेको हामी हेर्न चाहन्छौँ। हाम्रो चाहनामा पानी नफेरिदिनुहोस्, हाम्रो भावनामा ठेस नपुऱ्याइदिनुहोस्। यदि उहाँ अराजक नमिठो तरिकाले स्ट्याटस लेख्नुहुन्छ भने यो स्ट्याटसले गर्दाखेरि मेरो शुभेच्छुक, हामी शुभेच्छुक हो, अन्धभक्त होइन। शुभेच्छुकले हमेसा गलत बाटोबाट जानबाट रोक्छ। यहाँ खाल्टो छ है, यहाँ नजानुहोस्, सही बाटो जाम भन्छ। अन्धभक्तले खाल्टो होस् कि जेसी होस् ग्वार्ल्याम्मै पारिदिन्छ, अगाडि बढ्न दिँदैन। त्यसले गर्दा अन्धभक्त नहौँ, सही ठाउँमा हामीले राम्रो कामको लागि गरौँ। तलमाथि गर्दाखेरि हामीले ल है यहाँ यस्तो चाहिँ गर्नु भएन भनेर हामीले सजग गर्नुपर्छ, ताकि खाल्डोमा पर्नु अगाडि हामीले सजग गराउनुपर्छ। यो काम चाहिँ हामी शुभेच्छुकहरूको। त्यसले गर्दाखेरि प्लिज यो दुईतर्फीको अराजक झुन्डहरूले गर्दाखेरि यो धरानको वातावरण जुन एउटा चाहिँ बदनामी वातावरण भइरहेको थियो, के भएको छ धरानमा हौ, के भएको छ धरानमा बारम्बार भनिरहेको थियो, अब यसको अन्त हुनुपर्छ। राष्ट्रिय च्यानलमा धरानको समस्या लिएर राष्ट्रिय च्यानलमा कोही पनि नपुगुन्, यही मेरो 10 औँला जोडेर बिन्ती छ। मैले पनि प्रयास गरेँ जहाँसम्म, र मेरो प्रयासभन्दा पनि एसडिएस हाम्रो सचेत धरानको प्रयास सराहनीय छ। म सम्पूर्ण एसडिएस, म पनि एउटा एसडिएस परिवार भएकोले गर्दाखेरि हामी सबैलाई बधाई छ, तपाईँहरू सबैलाई बधाई छ।
हजुर। एकदम।
र अर्को कुरा, तपाईँहरूले पनि युट्युबमा हेडलाइन बनाउँदाखेरि जथाभावी अर्कालाई चाहिँ डसेर यो एउटा एकतर्फी मात्रै चाहिँ हेडलाइन बनाएर अर्कोलाई डसेर सानसानो टिकटक भिडियोहरू बनाएर यो झगडा ल्याउने काम नगर्नुहोस्।
हस्, धन्यवाद। हजुर।
आखिर तपाईँहरूको पनि त, तपाईँ पत्रकारहरू पनि बदनाम भइरहेको चाहिँ छैन, छ नि त।
हो।
त्यसले गर्दाखेरि यस्तो काम चाहिँ नगरिदिनुहोस्। म एकदमै तपाईँ पत्रकार साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामी चाहे जुनसुकै दलको होस्, जुनसुकै समूहको होस्, हामी अन्ली धरानी हो क्या, हामी धरानी मात्रै हौँ, राजनीति पार्टी बादमा छ, तर धरानी मात्रै भएकोले गर्दाखेरि हामी धरानी तरिकाले जाऊँ। र अर्को कुरा, मलाई हिजो मैले देखेँ, म साँझमा 8 बजे घरमा आउँदाखेरि मैले सञ्जालमा देखेँ पाइपमा त्यो आगो लागि भएको, जङ्गलमा पाइपमा जङ्गलमा आगो लागि भएको देखेँ। म सबै त्यहाँका कोकावासी, त्यहाँको जति पनि बराल दाजुभाइ तथा दिदीबहिनी छ, तपाईँहरूले यो पानी भन्ने चिज अति संवेदनशील कुरा हो। यो तपाईँलाई पनि चाहिन्छ, हामीलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ। यो पानी जस्तो जहाँ पानीको पाइप लगेको छ त्यो एरियामा तपाईँहरूले चाहिँ आगो लगाउने अथवा चुरोटको ठुटो खाने, चुरोटको ठुटो खाएर फ्यात्त फ्याँकिदिने यस्तो संवेदनशील कुराहरूमा चाहिँ ध्यान दिनु होला।
डढेलो।
तपाईँहरूको एउटा सानो लापरवाहीले सिङ्गो धराने जनता काकाकुल हुनेबाट छ। यत्रो श्रमदान गरेर, यत्रो आफ्नो घाँस काटेर जनताहरूले देश विदेशबाट पाइप पठाइराख्नु, पाइपको लागि पैसा पठाइराख्नुपर्छ भने यो पाइपमा आगो लाग्नु भनेको तपाईँको शरीरमा आगो लागेको बराबर हो। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई जो जति अहिले श्रमदानमा पनि जानुहुन्छ, चुरोट खाएर तपाईँहरूले ठुटो जहाँ पायो त्यहीँ नफ्याँकिदिनुहोस्। जहाँ जहाँ संवेदनशील छ तपाईँहरू जानुहुन्छ भने त्यो चुरोट खाएको ठुटो खुट्टाले मिचेर मारेर मात्रै जानुहोस्, तर खाएर फुत्त त्यो झाडीमा फ्याँक्ने कामहरू नगरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हिजो पाइप जलेको छ, यो पाइप जल्नु भनेको जति सहयोगी दाताहरू छ उहाँहरूको मुटु जल्नु हो, हाम्रो मुटु जल्नु हो। जे जस्तो भए पनि हामीले पनि यहाँ अभियान, सबैले अभियान गरेका छ, जे जस्तो भए पनि यो पाइप भएको एरियामा, पाइप बिछाएको ठाउँमा चाहिँ म अनुरोध गर्न चाहन्छु, तपाईँले लापरवाही नगरिदिनुहोस्, द्वेष पनि नराखिदिनुहोस्, राजनीतिक इस्यु पनि नराखिदिनुहोस्। सिर्फ मानवताको भावनाले हामी सबैजना मिलेर अगाडि बढौँ। यस्तो कुरामा चाहिँ एकदम संवेदनशील चाहिँ भएर अगाडि बढौँ भनेर भन्न चाहन्छु। हस्, धन्यवाद यहाँ सबैजनालाई।
हस्, धन्यवाद।
हेडलाइन चाहिँ गलत नलेखिदिनुहोस् है तपाईँहरूले, हामी सबै एक भएर जानुपर्छ यहाँनिर, हो कि होइन?
हो, हो, एकदम।
जय धरान।